शुक्रबार लेदोसहितको पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएका दुई बस र यात्रुको खोजी कार्य आज शनिबार पनि जारी छ। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेनाको विभिन्न गोताखोर सहितको टोलीले त्रिशुली नदीमा आज पनि खोजी कार्य जारी राखेको छ। खोजी कार्य जारी रहने क्रममा नै एक यात्रुको भने शव भेटिएको छ। चितवनको भरतपुर महानगरपालिका अन्तर्गत पर्ने गोलाघाटमा एक यात्रुको शव भेटिएको पुष्टि भएको छ। काठमाडौँबाट रौतहट जाँदै गरेको गणपति डिलक्स बसमा सवार ऋषि पल शाह, जो भारतीय नागरिक हुन्, उनी नेपालमा रहेर काम पनि गर्थे, उनको शव भेटिएको पुष्टि भएको छ। शुक्रबार बिहान करिब 2:45 बजेको समयमा काठमाडौँबाट रौतहट जाँदै गरेको गणपति डिलक्सको बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्सको बस लेदोसहितको पहिरोले त्रिशुली नदीमा खसेर बेपत्ता भएको थियो।
घटना भए लगत्तै विभिन्न टोलीहरू गोताखोरसहितको टोलीले अझै पनि बेपत्ता छन्।
बस सँगसँगै करिब 60 जना यात्रु खोजी कार्य सुरु गरेको थियो।
तीमध्ये एकजनाको शव भेटिएको पुष्टि नेपाल प्रहरीले गरिसकेको छ भने।
यसरी सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको गोताखोरसहितको टोलीले हिजोदेखि नै खोजी कार्य सुरु गरेपछि साँझको समयमा स्थगित भएको खोजी कार्य आज बिहान सुरु भएको थियो। हामी देख्न सक्छौँ भिडियोमा यसरी खोजी कार्य जारी राखिएको छ, तर बसको बारेमा अहिलेसम्म कुनै पनि जानकारी प्राप्त भएको छैन। हिजो साँझ बसको पर्दा जस्तो देखिने कपडा र बच्चाको एउटा कपडा भने भेटिएको थियो।